दिइसक्नु भएको छ है 100वटा।
ए हजुर, छु पैसा यो पनि झर्छ कि भनेर यहाँ यसै
उता दाहिनेपट्टि बस्नु।
माननीयज्यू र लगायत अरू हाम्रै संस्कृति पार्टी अथवा हाम्रो सुम्निमा पारवाङमा सहयोगी र तपाईँको श्रमदाता सबैलाई एकमुष्ट म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो।
म आज यहाँ उपस्थित धेरै दिनमा मिडियामा बसेको छु, कृपया गरेर सुनिदिनु होला। हामी सुम्निमा पारङ बनाउन आएको हो, सबैको मन छ र सबैले आफ्नो सहयोग गरेर काम गरौँ, झगडा नगरौँ, नबाजौँ, मिलेर काम गरौँ भन्दै आज यहाँ सहयोग आएको छ। यो सहयोग चाहिँ सर्वप्रथम के अरे सुम्निमा पारङको लागि चाहिँ उहाँको नाम हो निर्दोष राई र उहाँ चाहिँ नुवाकोट हाल युएसए। उहाँहरूले चाहिँ 50,000 गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
ताली बजा है साथी हो, पैसा
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र उहाँले 100वटा टी सर्ट पनि प्रिन्ट गर्नु दिइसक्नु भएको छ है, 100वटा टी सर्ट।
ए हजुर, ल ल ल, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। ल ल, यो त 50,000 ल मैले लिएँ। र यसै गरी अन्य ठाउँबाट आएको छ, कोही काठमाडौँबाट आएको छ। यो काठमाडौँबाट आउनेहरूलाई आउनेमा उहाँहरूले नै आफै वाचन गर्नुहोस्, तर एउटा चाहिँ म वाचन गर्छु किनभनेदेखि त्यो मेरो हातमा पैसा आएको हो। उहाँ हुनुहुन्छ क्याप्टन रणध्वज राई र उहाँको श्रीमती होला लक्ष्मी शोभा राई, भोजपुर हो पुरानो गाउँ, र हाल चाहिँ ललितपुर नक्कीपोट। र उहाँको छोराछोरीहरूको विवरण कृष्ण प्रसाद राई, कामकुमार राई, ठकुर चन्द्र राई र दीपकला राई, अर्पण राई र नातिहरू विजय हाङ राई, सञ्जय हाङ राई, क्रिबी हाङ राई र छापा हाङछा राई। उहाँहरूकोबाट चाहिँ 3,70,070 रुपियाँ चाहिँ हिजो मैले ब्याङ्कमा कलेक्सन गरेर मैले यहाँ हातमा बोकिरहेको छु पैसा। यो पनि झर्छ कि भनेर यहाँ यसरी बोकिरहेको छु पैसा। र बाँकी अरू हाम्रो के अरे भाइहरू भान्जाहरूबाट आएको रकम चाहिँ उहाँहरूले सुनाइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब त्यहाँनिर तपाईँको ल
म अलिकति सरी है त ल।
यहीँ छेउमा बस्नु।
सम्पूर्णमा नमस्कार, म सुमन श्रेष्ठ तपाईँहरूको माझमा आज हाम्रो सुम्निमा पारवाङ को प्रतिमा निर्माण गर्नको निमित्त सहयोगीदाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। सोही क्रममा चाहिँ हाम्रो धरान रत्नचोक निवासी हुनुहुन्छ हाम्रो समाजसेवी सुमी राईको तर्फबाट 50,000 आएको थियो। उहाँहरूको लागि पनि हाम्रो तर्फबाट हार्दिक आभारसहित यो सहयोगी भावनालाई साथ दिँदै हाम्रो सुम्निमा पारवाङ प्रतिष्ठानबाट पनि केही शब्द भनिदिनुहुन्छ होला उहाँको लागि पनि।
ए हुन्छ हजुर।
अनि त्यसै गरी अर्को पनि आएको छ, हाम्रो माननीय अध्यक्ष यहाँ उहाँले लेख्नै भएको छ, म सानो एउटा टाइटल पठाइदिनु भएको छ। हाम्रो माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा बन्दै गरेको पारवाङ सुम्निमा प्रतिमा निर्माणको सहयोगको निमित्त स्वर्गीय बाजे चन्द्रलाल कङलिवा लिम्बू, बोजू पविमाया लिम्बू, बुबा प्रेमकुमार कङलिवा लिम्बू, आमा चन्द्रकुमारी लिम्बूज्यूको स्मृतिमा सम्मान गर्दै ताप्लेजुङ पाथिभराको याङ वारक 3 तिरङ्गे हाल युएमा कार्यरत मछिन्द्र कङलिवा लिम्बूज्यूबाट पनि 10,000 सहयोग हामीले पठाउनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक प्रकट गर्न चाहन्छु र यस विषयमा केही थोरै शब्दहरू हाम्रो कोषाध्यक्षज्यूबाट
हुन्छ, धन्यवाद।
यो पैसा पनि हजुरले पास।
धन्यवाद। अहिले वाचन गरे अनुसार होइन, अब यो तपाईँ यो जुन कङ्लिवा परिवार हुनुहुँदो रहेछ, के अरे सुम्निमा पारङको गर्नुभएको रहेछ, तर यसमा चाहिँ हाम्रो के छ भने यो सबै नाम लेख्नको लागि चाहिँ 10,000ले पुग्दैन, एकजनाको 5,000, एकजनाको चाहे स्वर्ग होस् जिउँदो होस् जे भए पनि उहाँहरूको लागि चाहिँ 5,000 है, त्यसकारण तपाईँलाई यही मिडिया मार्फत भन्न चाहन्छु, हरेक व्यक्तिको के अरे शिलामा नाम लेख्नलाई चाहिँ 5-5 हजार हुनेछ। धन्यवाद, तपाईँहरूले पठाइदिनु भयो।
हस्, मैले यो नगद हस्तान्तरण गरेँ है त तपाईँलाई, जम्मा गरी 60,000 उहाँलाई हस्तान्तरण गरिदिएको छु है।
ल हजुर, ल
त्यसै गरी हाम्रो सत्य सरलाई हार्दिक अनुरोध गर्दछु उहाँको तर्फबाट पनि।
ल हजुर,
र सबैलाई माया सम्झना, भेरी भेरी गुड मर्निङ। र हाम्रो माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा र महाअभियान सुम्या पारुहाङ प्रतिमा निर्माणको लागि हाम्रो भोजपुर निवासी तपाईँको षडानन्द तपाईँको पालिका 10 वडा नम्बर 10बाट हाम्रो भोजपुर निवासी राजकुमार खालिङ राई र उहाँको जीवन साथी उहाँको श्रीमती शकुन्तला खालिङ राईज्यूको तर्फबाट 1,01,101 रुपियाँ उहाँले पठाइदिनु भएको छ र उहाँहरूले आफ्नो स्वर्गीय बुवा र आमाको नाममा पठाउनु भएको छ। उहाँको स्वर्गीय बुवा आमाप्रति पनि हाम्रो तर्फबाट हार्दिक भावपूर्वक श्रद्धाञ्जली। र उहाँले चाहिँ उहाँको स्वर्गीय बुवा तपाईँको रामबहादुर खालिङ र स्वर्गीय आमा इन्द्र कुमारी खालिङज्यूको यो सम्झनामा तपाईँको षडानन्द नगरपालिकाबाट 1,01,101 रुपियाँ यो चाहिँ म अब सुम्या पारुहाङ प्रतिष्ठान नेपालको कोषाध्यक्ष हाम्रो आदरणीय दत्त मामालाई म हस्तान्तरण गर्न चाहन्छु। रिसिभ गरौँ।
रिसिप्ट
हस्, thank you so much.
हजुर। अर्को कुरा त्यो अघि हाम्रो एकजना भान्जासँग मैले पैसा लिएको छु, त्यसको चाहिँ चिटमा अहिले लेखेर उहाँलाई हस्तान्तरण गर्नेछु। र त्यसै गरी आज हाम्रा चित परिचित हाम्रा एकदम हाम्रो के अरे श्रमदातामा सिनियर हाम्रो भाइ हुनुहुन्छ दिनेशजी, उहाँबाट पनि केही दुई शब्द केही राख्न अनुमति दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण उपस्थित हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङज्यू, उपस्थित पत्रकार साथीहरू र यहाँ हामीलाई सहयोग गर्नु हुने दाताज्यूहरू सबैमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँहरूलाई मैले फेरि म धेरै लामो समय पछाडि यो एउटा हामी कोका भाग 2 को पाइप तान्दाखेरि त्यो प्रोजेक्टको पैसा आज मेरो साम आइपुगेको छ। खानामा पैसा खानाको लागि जसले सहयोग गर्नुभएको थियो त्यो यति लामो समय किन अड्कियो त्यो पैसा भन्ने कुरामा चाहिँ त्यो समयमा हाम्रो विभिन्न काम कार्यकाल चुनावको कामहरू भएको कारणले गर्दा यो पैसा चाहिँ मिना सिंहको बहिनीकोमा आएको थियो र उहाँबाट ल्याकअप त्यहाँ भइरहेको थियो। अब त्यो उहाँ पनि नभ्याएर आफ्नो व्यस्तताको कारणले गर्दा भ्याउनु सक्नु भएन र आजसम्म मेरो हातमा आएको थिएन। उहाँहरूबाट अनि आज प्राप्त भयो र उहाँहरूको डिटेल यस प्रकार छ। श्रमदातालाई खाना खुवाउनको लागि पाँच थर युके पाँच थर हुँदै काठमाडौँ हाल युके बसोबास रहेका श्रीमान श्रीमती कुलबहादुर ताम्ली, मथुरामाया ताम्ली आङबो उहाँहरूले 25,000 पठाउनु भएको छ। त्यसै गरी धरान बसोबास रहनुभएका श्रीमान श्रीमती धनमाया वनेम, शुक्रवीर चोङबाङ याक चोङबाङ याक उहाँहरूले 25,000 पठाउनु छ। यहाँहरू सम्धि सम्धिनी हुनुहुन्छ, उहाँहरू दुईजनाको साइनो चाहिँ सम्धि सम्धिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो आफ्नो सासू ससुरा आमा बुबाको सम्मानमा र मायामा युकेमा रहनुभएको छोरी मिनाले पठाउनु भएको र हामीलाई 50,000 मलाई पैसा प्राप्त भएको छ। र यो पैसा मैले के अरे अहिले किन तपाईँले सार्वजनिक यति लामो गर्नुभयो भन्ने कुरामा तपाईँहरूलाई अलिकति पुष्टाइ गरिसकेको छु। त्यस कारणले गर्दाखेरि यी कोका भाग 2 प्रोजेक्ट कम्प्लिट भएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु र अब यो 50,000को डिटेल र फेरि म तपाईँहरूलाई केही समय पश्चात फेरि म यसरी एउटा पत्रकार सम्मेलन गरेर प्रेस मिट गरेर नै फेरि मैले टोटल अब कोका भाग 2 को लागि हाम्रो कुनै काहीँ यो रकमहरू काहीँ ल्याकअप भएर बसेको छैन, काहीँ कसै मार्फत आउने कुराहरू पनि पुरा भएको अब त्यहाँलाई जानकारी गराउँदै यो केही समय पछाडि तपाईँहरूलाई अलिकति अहिले हाम्रो यो विभिन्न यो अहिले हाम्रो विभिन्न कामहरू भइरहेको छ, तीव्र रूपमा बढिरहेको छ। त्यस कारणले गर्दा अलिकति ढिलो भएको प्रति सम्पूर्ण दाताप्रति फेरि पनि म सम्झन चाहन्छु, तपाईँहरूले हामीलाई उपहार सहयोग गरेर हाम्रो त्यत्रो त्यत्रो प्रोजेक्ट सफल बनाउनुमा ठुलो सहयोग गरिदिनु भएको छ। दाताज्यूले त्यसरी दिनुभएको छैन, हाम्रो श्रमदाताले आफ्नो श्रम दिएर हामीलाई हाम्रो हरेक धरानको अभियानहरू सफल बनाउनु भएको छ। यो सफल बनाउनमा हाम्रो आदरणीय के अरे माननीय हर्कराज राई साम्पाङज्यूको उहाँको भिजनलाई सफल बनाउनुमा तपाईँ सम्पूर्णको अत्यन्तै ठुलो हात छ र त्यस कारणले गर्दा तपाईँ सबैमा मेरो व्यक्तिगत तर्फबाट र हामी यो समूहको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दै कुनै कुराहरू छुटफुट भएमा फेरि पनि हामी सम्हालेर यहाँहरूसँग अगाडि एउटा कुरा गरेर संवाद गरेर हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। अब।
अब।
Thank you. उता दाहिनेपट्टि बस्नु हो। ल, अब म केही कुरा भन्नु पऱ्यो। ल, अब सबैलाई नमस्कार छ। हाम्रो के भन्छ अरे यो प्रोजेक्टहरू भइरहन्छ। हाम्रो यो श्रमको अभियान भनेको अहिलेको अभियान होइन, यो धेरै पहिलादेखिको हाम्रो अनगोइङ भइराखेकै छ व्यापक रूपमा, होइन? त्यसो छ। त्यसले गर्दाखेरि अब हामीले ए ल ल सुन्नु है त, के अरे त्यसले गर्दाखेरि अब हाम्रो यो अभियान चलि नै राखेको छ। अब हामीले थुप्रै कुराहरू निर्माणहरू गरेका छौँ पहिला, होइन? पहिलो फर्स्ट टाइम होइन। त्यसले गर्दाखेरि गर्दैन भन्ने खालको कसैले डाउट नलिनका लागि म।